नमस्कार, कार्यक्रम स्मार्ट टकको एउटा बिल्कुलै नवीनतम श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता गौरव काफ्ले। कार्यक्रम स्मार्ट टक यहाँहरूले हरेक हप्ताको यही बार र यही समयमा ग्लोबल टेलिभिजन एचडीमा हेर्दै आइरहनु भएको छ। हामी हरेक हप्ता एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गर्ने गर्छौँ र हामी उहाँ आबद्ध रहेको सङ्घ संस्था या भनौँ उहाँ आबद्ध रहेको सङ्घ संस्था सँगसँगै उहाँ आबद्ध रहेको व्यापार व्यवसायका विषयवस्तुमा पनि रहेर बहस छलफल अनि कुराकानी गर्दै आइरहेका छौँ। आजको यो नयाँ अङ्कमा पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उसो त 2 दशकभन्दा लामो समय शैक्षिक क्षेत्रमा अनवरत रूपमा आफ्नो पाइलाहरू अगाडि बढाइरहनु भएको र शैक्षिक क्षेत्रमा केही सुधार गर्नुपर्छ, शैक्षिक पुरानो शैलीबाट होइन नयाँ र आधुनिक र वैज्ञानिक ढङ्गबाट बाबु नानीहरूलाई पठन पाठन गराउनुपर्छ भन्ने एउटा हुटहुटीसहित शैक्षिक क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ अमित विक्रम सिजापति। उसो त उहाँ ब्रिटिस काउन्सिलको फ्रिल्यान्स कन्सल्टेन्ट र वात्सल्य इलिमेन्ट्री स्कुल कपनका म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। आउनुहोस् उहाँसँगका कुराकानीलाई अगाडि जोडौँ। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
सन्चै छ सर।
सर, यति धेरै 2 दशकभन्दा लामो समय नै यहाँ शैक्षिक क्षेत्रमा अनवरत रूपमा आफ्नो पाइला अगाडि बढाइरहनु भएको छ। स्टिल अहिले पनि अनवरत नै आफ्नो पाइलाहरू अगाडि बढाउँदै गर्दा यो शैक्षिक क्षेत्र नै रोज्नुको पछाडि कसैको प्रेरणाको स्रोत थियो या समयले बनाएको शिक्षक हो sir?
Well, thank you for the question. यसमा कसरी भन्न सकिन्छ होइन, प्रेरणा प्लस समयले नै बनाएको पनि भन्न मिल्छ होला। प्रेरणा कस्तो भयो भने म शैक्षिक क्षेत्रमा आउनुभन्दा अगाडि अर्कै फिल्डतिर काम गरेको थिएँ, like as a commercial like person होइन, where I was working as marketing बिजनेसतिर गरिरहेको थिएँ। तर एउटा पोइन्टमा रियलाइज भएपछि म चाहिँ अलिकति आफ्नो एजुकेसनतिर लिएर जानु पऱ्यो भनेर मैले फेरि मास्टर्स जोइन गरेँ। अनि त्यसपछि म इको क्लबहरूसँग डेभलपमेन्ट फिल्डमा थिएँ, स्कुलहरूको इको क्लबसँग एसोसिएट भएर गएँ। इको क्लबसँग एसोसिएट हुँदाखेरि मैले लाइक 20 इयर्स ब्याक पनि शिक्षाको अवस्था जस्तो म स्कुलमा पढेको थिएँ त्यस्तै तरिका, ट्रेडिसनल सेन्टर्ड मेथड भन्छ, टिचर अगाडि बस्ने, विद्यार्थीहरू लाइनमा पछाडि बसेको छ, अनि त्यहाँबाट उनीहरूले इन्फर्मेसन दिएछ, त्यो फलो गरेको छ। मलाई लाग्यो के भने उनीहरूले चाहिँ यो क्या सेपर्ड कन्सेप्ट भन्छ क्या खास भन्ने भने अलिकति विद्यार्थीहरूलाई अहिलेको कन्टेक्स्टमा जसरी बनाउनु पर्ने हो त्यतातिर नगएर अलि हर्ड नै फलो गर्ने खालको सिस्टम बनाएको जस्तो लाग्यो होइन। उहाँहरू पढ्ने, पास गर्ने, प्र्याक्टिकल इम्प्लिकेसन केही पनि छैन, अनि त्यसपछि विदेश जाने, त्यही कन्टेक्स्टमै बसिरहेको मैले देखेँ। अनि त्यसपछि मैले त्यसमा इन्भल्भ भएपछि I started as a social study teacher. अनि मैले प्रोजेक्ट बेस्ड लर्निङ भन्ने कुरालाई चाहिँ इम्प्लिमेन्ट सुरुदेखि नै गर्न थालेँ। गर्दा गर्दा त्यसमा मैले अलिकति पारङ्गता डेभलप गर्न थालेँ। फर्स्ट इयरदेखि नै ट्रेनिङ गर्दै बुझ्दै अनि ब्रिटिस काउन्सिलसँग इन्टरनेसनल स्कुल अवार्ड भन्ने एउटा, त्यसमा पनि प्रोजेक्ट बेस्ड लर्निङ नेपालमा मात्र नभएर इन्टरनेसनल स्कुलसँग काम गर्ने कुराहरू पनि गर्ने मौका पाएँ। धेरै स्कुललाई मेन्टर गरेँ, लिडर्सहरूलाई, टिचर्सहरूलाई, अनि स्किल बेस्ड एजुकेसन कसरी दिन सकिन्छ भन्ने ट्रेनिङहरू डेलिभर गर्न थालेँ। थाइल्यान्डमा गएर सिकेँ, युकेमा गएर पनि डिफ्रेन्ट स्कुलसँग प्र्याक्टिस गर्ने मौका पाएँ। अनि त्यो गरेर सिक्दै गएपछि चाहिँ अब मेरो अब मरुन्जेलसम्म till the end this is my profession, I should say. Not only my profession, this is my passion. यो मेरो भित्रीदेखि नै आएको चाहना हो, शिक्षामा गुणस्तरीय विकास लिएर आउनुपर्छ भन्ने।
जस्तो अमित सर, यो शिक्षक हुँदै गर्दा सटिकमा भन्दै गर्दा प्रेरणाको स्रोत चाहिँ कसलाई दिनुहुन्छ सर?
वेल, स्टार्ट गर्दाखेरि चाहिँ मान्छे नै भनेर भन्नुपर्दाखेरि चाहिँ पर्ह्याप्स म मेरो आमा, मेरो श्रीमती, उहाँहरू सधैँ मलाई चाहिँ एउटा लाइनमा लिएर आउन खोजिरहने खालको मेन्टालिटी हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले अब केही न केही काम गर्नै पर्यो भन्ने कुरा गरेपछि चाहिँ अब शिक्षा क्षेत्रमा म आफ्नो बनाउँछु भनेर यता जोडेँ।
यता जोडिनु भयो।
म मेरो आमा र मेरो श्रीमतीलाई चाहिँ ठुलो, उहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ मलाई यो काममा आउनलाई भनेर भन्छु।
पक्कै पनि अमित सर, जस्तो एउटा सफल प्रिन्सिपल बन्नको लागि खास गरी कस्ता किसिमका गुणहरू आवश्यक हुन्छ जस्तो लाग्छ? किनकि हजुर आफै पनि विभिन्न विद्यालयमा शिक्षक हुँदै प्रिन्सिपल पनि हुँदै प्रिन्सिपल मात्र नभइकन सफल प्रिन्सिपलको रूपमा आफ्नो नाम सुनौलो अक्षरले लेख्न सफल भइसक्नु भएको छ। किनकि यो हजुरको कामले, हजुरको त्यो दक्षताले, त्यो विज्ञताले र विद्यार्थीहरूको आउटपुटले देखाइसकेको छ। विद्यालय जुन विद्यालयमा तपाईँ जोडिनु भएको थियो त्यो विद्यालयको गुणस्तरीयता, त्यो विद्यालयको नम्बर अफ स्टुडेन्ट्सको भोल्युम बढेको छ, बढेको थियो। सँगसँगै त्यहाँका अभिभावकहरूले अमित विक्रम सिजापति सर भनेर हेर्ने दृष्टिकोण पनि फरक नै आइसकेको थियो, माथिल्लो तहमा आइसकेको थियो। यो बिचमा कसरी लिनुहुन्छ यो कुरालाई?
वेल, यो एकदमै डिप क्वेसन हो सर, होइन? कस्तो क्वालिटी चाहिन्छ त प्रिन्सिपल बन्नलाई? बिसाइड्स अल the qualities, सबै क्वालिटिजहरूलाई एकछिन साइडमा राखौँ, होइन? प्रिन्सिपल भनेको चाहिँ अलवेज लर्निङ, जहिले पनि म सिक्नलाई तत्पर छु भन्ने मेन्टालिटी हुनुपर्ने प्राइमेरी गुण हो प्रिन्सिपलमा। किन भन्दाखेरि हामीले फ्युचर जेनेरेसनलाई सिकाइरहेको छौँ, नयाँ जेनेरेसनलाई। अनि वे इन्टरनेटको पोस्ट इन्टरनेट एरामा जुन हिसाबले चेन्जेसहरू भएको छ, विद्यार्थीहरू हामीभन्दा धेरै जान्ने बनिसकेका छन्। भ्याल्युजहरू नहोला, तर उहाँहरूले टेक्निकल्ली आफूले जान्नुपर्ने कुरा, मन लागेको कुरा उनीहरू जान्न धेरै जानिसकेका छन्। सो म एज अ प्रिन्सिपल एकदमै रिजिड, स्ट्रिक्ट, पहिला पहिलाको प्रिन्सिपलहरू हुन्थ्यो नि बा, प्रिन्सिपल भन्ने बित्तिकै सातो जाने, अहिले पनि डेफिनेटली त्यही नै छ विद्यार्थीहरूमा। बट म चाहिँ विद्यार्थीहरूलाई बुझ्नलाई सबभन्दा पहिला learner ability, life long learning concept बुझेको हुनु पर्यो। त्यसपछि अब टेक्निकल कुराहरू छन् सर। टेक्निकल कुराहरू, प्रिन्सिपल भनेको एउटा म्यानेजर पनि हो, टिचर्सहरूलाई म्यानेज गर्नुपर्छ। प्रिन्सिपल भनेको एउटा मेन्टर पनि हो। टिचर्सहरू, like not only teachers, like even तपाईँको डिरेक्टर्सहरू जसले फन्ड गरेर प्राइभेट स्कुल्सहरू चलाएको हुन्छ, उहाँहरूलाई पनि डिप नलेज हुँदैन रहेछ शिक्षामा सुधार कसरी लिएर आउने। मैले प्रायः देखेको उहाँहरूले प्यारेन्ट्सको डिमान्ड के छ त्यो अनुसारले मात्र गरौँ भन्ने खालको मैले प्रायः स्कुलहरूमा देखेको कुरा यो हो, प्यारेन्ट्सले यस्तो मागेको छ। बट म के भन्न चाहन्छु भने बिचरा अभिभावकहरूलाई शिक्षाप्रति सुधार भन्ने कुरा कसरी थाहा हुन्छ होला त? उहाँहरूलाई त टेक्निकल्ली त्यति कुरा थाहा हुँदैन। सो डिरेक्टर्सहरूलाई पनि सुझाव दिने, टिचरलाई मेन्टरिङ गर्ने, म्यानेज गर्न सक्ने, अनि अलिकति नयाँ नयाँ अध्ययन गरेर कोलाबोरेटिभ गुण हुन एकदमै जरुरी छ। एउटा प्रिन्सिपल भएपछि उसले विभिन्न प्रिन्सिपलहरूसँग कम्पिटिसन नभएर कोलाबोरेसन गर्ने स्किल, यसलाई सफ्ट स्किल्सहरू भनिन्छ क्या सर। सफ्ट स्किल्सहरू जानेको चाहिँ प्रिन्सिपल हुनु पर्यो। अनि पहिला जस्तो प्रिन्सिपल भन्ने बित्तिकै एकदमै अब सिङ नै आएको जस्तो हुन्थ्यो, प्रिन्सिपलको अफिसमा लिएर जाने बित्तिकै बच्चाहरूको मुख पहिल्यै रातो हुने खालको। I mean त्यो अलि पुरानो बेलामा जहाँ मोडर्निजममा अब्जेक्टिभ रियालिटीको कुरा एकदमै एडभोकेसी भएको थियो, त्यो ठिक थियो होला। अहिले पोस्ट मोडर्निजममा चाहिँ लर्नर सेन्टर्ड अप्रोच भनेर कुरा गरे हुन्छ। लर्नर सेन्टर्ड अप्रोचमा जाँदाखेरि सबभन्दा पहिला विद्यार्थीहरूलाई बुझ्न सक्ने, बुझ्नलाई अब्जर्भ गर्न सक्नु पर्यो, होइन? अब्जर्भ र एनालाइसिस भन्ने दुईवटा डिफ्रेन्ट कुरा हो क्या। अब्जर्भ भनेको चाहिँ चेकलिस्टबाट अब्जर्भ गर्न सकिन्छ, हेरेर अब्जर्भ गर्न सकिन्छ, अनुभवबाट अब्जर्भ गर्न सकिन्छ। अब्जर्भेन्ट खालको मान्छे चाहिन्छ। अनि जो मान्छे चाहिँ सधैँ म लर्नर हुँ भनेर सोध्छ, ऊ चाहिँ मेरो विचारमा है राम्रो प्रिन्सिपल बन्न सक्छ। अब it depends upon the context though well.
जस्तो अमित सर, अहिले नेपालको शैक्षिक अवस्थालाई चाहिँ यहाँले कसरी लिनु भएको छ? यहाँको शैक्षिक अवस्था अझै माथि उठाउनको लागि, शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि चाहिँ राज्य स्तरबाट अथवा भनौँ कस्तो किसिमको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ यहाँलाई सुधारका पक्षमा?
होइन सर, शैक्षिक अवस्था हेर्ने हो भने आइरोनिक भन्ने वर्ड युज गरिन्छ क्या यो अङ्ग्रेजीमा, होइन? जस्तो हुनुपर्ने हो त्यस्तो म कदापि देख्दिनँ। कस्तो देख्छु त म भन्दाखेरि आउटडेटेड करिकुलम देख्छु। भन्छ हाम्रो शिक्षाको करिकुलम चाहिँ एकदमै राम्रो छ, पेडागोजी चाहिँ पेडागोजी भन्नाले चाहिँ मेथोडोलोजी सुधार्नुपर्छ भनेर भन्छु। त म करिकुलम नै हेर्दाखेरि पनि अहिले एआईको युगमा जुन हिसाबको नयाँ कथनहरू दिनुपर्ने छ त्यो कुरा चाहिँ मैले पाएको देख्दिनँ। म फ्युचर जेनेरेसनलाई कसरी हेर्छु भन्दाखेरि पहिला पहिला चाहिँ पढ्ने भने जागिर खानको लागि भन्ने हुन्थ्यो, पढ्ने पढेर अनि जागिर खाने। अहिलेको अवस्थामा तपाईँ भविष्यका सन्ततिहरू जागिर खानको लागि मात्रै पढ्ने होइन क्या, क्रिएटिभ हुनको लागि पढ्ने हो।
अनि अहिले यो ग्लोबल सिटिजनसिप भन्ने थिम जुन छ नि, the word चाहे जार्गन जस्तैसुकै होस्, यहाँ बसेर उसले ग्लोबल्ली आफूलाई म्यानेज गरेर काम गर्न सक्ने हुनुपर्ने हो। त्यो लेभलको बनाउनलाई एउटा ग्रोथ माइन्डसेट भन्ने कुरा हुन्छ क्या। There is something called growth mindset and fixed mindset. हामी जार्गन युज गरेर बच्चालाई ग्रोथ माइन्डसेट दिन्छौँ भनेर चाहिँ भन्छौँ, तर यस्तो विचार गर्न क्लासरुममा तपाईँ कसरी पढ्नु भएको अनि प्र्याक्टिकली तपाईँ यसो तपाईँ क्लासरुममा कसरी पढ्नु भएको हो?
त्यो इम्प्लिमेन्टेसन भएको छैन।
एउटा कोठामा राखेर त्यतिमै मात्र राखेर टेक्स्ट बुकभित्र बाँधेर राखेर उसलाई हामी ग्रोथ माइन्डसेट दिन सक्छौँ भन्न चाहिँ त्यो हुनुपर्छ भनेर चाहिँ भन्ने होइन, तर एक्चुअल प्र्याक्टिसमा चाहिँ त्यो नभएको।
प्र्याक्टिकल छैन।
प्र्याक्टिसमा चाहिँ त्यो ग्रोथ माइन्डसेट, मैले भन्न खोजेको ग्रोथ माइन्डसेटको कन्सेप्ट जुन छ नि अहिलेको अवस्थामा, त्यसलाई मैले एकदम सिम्पली भन्दाखेरि मैले केही पनि चिज यो क्यामेरा देख्दाखेरि मैले क्यामेरामा साइन्स पनि देख्न सक्नु पऱ्यो, क्यामेरामा म्याथ्स पनि देख्न सक्नु पऱ्यो, ल्याङ्ग्वेज देख्न सक्नु पऱ्यो, यसको सोसियल इम्प्लिकेसन्सहरू के के छ भनेर मेरो माइन्डले त ओभरअल देख्नु पऱ्यो नि। हामी पुरा चाहिँ चौतर्फी विकास ग्रोथ माइन्डसेट भनेर भन्ने, तर एक्चुअलमा चाहिँ फेरि किताबमा लिएर आयो, अनि त्यसपछि 3 महिनापछि दिने एक्जाम, अनि एक्जामभन्दा अगाडि एडमिट कार्ड बाँड्नलाई fees, I mean it's still going on with the same circle which has been there since let's say in our like pre Google era भनेर भनौँ न, अनि अहिले पुगेको छ एआईको एरा। सो ग्रोथ माइन्डसेट हुनलाई प्र्याक्टिकल बेस्डमा तपाईँको थ्योरिटिकल नलेज पहिला आउने होइन क्या, उसले स्किल्सबाट अप्लाई गरेर उसले थ्योरिटिकल नलेजमा गएर एन्ड then the values भने चाहिँ वेदर आफ्नो ओरिजिनल आइडियालाई उसले प्रेजेन्ट गर्न सक्नु पऱ्यो, आफ्नै कुरामा रिफ्लेक्ट गर्न सक्नु पऱ्यो। रिफ्लेक्ट गर्नतिर कहाँ लिएर जान्छ यहाँ? जहिले पनि बच्चाहरूलाई सधैँ प्रेसर छ क्या, ओहो मेरो यो पनि पढ्न बाँकी छ, त्यसपछि यो पनि पढ्न बाँकी छ, त्यसपछि यो पढ्न बाँकी छ, म कसरी गर्ने? There is always a pressure in their mind. I see them, oh my God, माया लाग्छ मलाई बच्चाहरूको होइन। अनि म अब विदेशमा पनि डिफ्रेन्ट स्कुल्सहरूसँग नै एसोसिएटेड भएर हेर्दाखेरि त्यहाँको बच्चाहरूलाई विदेशमा इन the sense अब यो वेस्टर्न वर्ल्डमा यो प्रोग्रेसिभ एजुकेसनले चाहिँ बच्चाहरूलाई कसरी आफै बिल्ड गर्ने कुरा होइन, लर्निङ बाई डुइङ भन्ने प्रोसेस हुन्छ। आफैले लर्निङ बाई डुइङ कत्रो ठुलो कुरा हो क्या खास, आफैले गरेर सिक्ने होइन। अनि त्यसपछि त्यो गरेर सिकेको कुरा डिस्कस गर्नु पऱ्यो क्या एकअर्कासँग, तिमीले के गर्यौ, मैले के गरेँ, छलफल विधि भन्छ क्या। छलफल विधि भने एकछिन तिमीहरू 5 मिनट छलफल गर्न भने बसेर डिप लेभलको कुरा हुनु पऱ्यो। अनि त्यसपछि मैले के गरिरहेको छु त्यसको भ्याल्यु के हो, त्यो कुराहरू बुझाउनु पर्ने। हामी चाहिँ अब रेगुलर प्याटर्नमा छौँ। I really find this as like हामी चाहिँ सिपहरूलाई हर्ड गरे जस्तो क्या। अनि मेरो एकजना दाइले भन्नुहुन्थ्यो भेडा बुद्धि भनेर, किन हुँदैन त भेडा बुद्धि, एजुकेसनले नि त्यतातिर लगिरहेछ।
जस्तो अमित सर, अहिले यो एआईको कुरा पनि भर्खरै उठाउनु भयो। अहिले यो एआईको प्रविधिले गर्दा बाबु नानीहरूको शैक्षिक गुणस्तरमा राम्रै खालको सपोर्ट गर्छ भन्ने खालको कुरालाई यहाँले कसरी लिनुहुन्छ?
सर त्यो सपोर्ट गर्छ भन्दा पनि एआई आइसकेको छ, एआईले तपाईँको काम सजिलो पारेको छ रोबोटिक ढङ्गबाट सबै कुराहरू हेर्दाखेरि। सो एआईलाई प्रयोग कसरी गर्ने, इथिकल्ली एआईलाई युज गर्न कसरी लगाउने, अनि एआईसँग एसोसिएट भएर मेरो माइन्डलाई चाहिँ अलाइन गरेर लर्न कसरी गर्ने र मैले त्यसलाई सेयर कसरी गर्ने भन्ने कुरातिर चाहिँ पोलिसी फ्रेमवर्क्सहरू बन्नुपर्ने छ। अनि पर्ह्याप्स यसमा काम सुरु भइरह होला, हुनै पनि पर्छ। अनि त्यसपछि अहिलेको अवस्थामा चाहिँ एआई भनेको कस्तो भने टिचर्सहरू स्कुलहरूले के गरिरहेछ भने एआईलाई चाहिँ अब होमवर्कहरू गर्दाखेरि एआई युज गरेर होमवर्क गर्छन्, कपी पेस्ट गर्ने जुन चलन छ नि, अनि तिमीले एआई युज गरेको होइन भनेर जिस्काउने गाली गर्ने त्यति नैमा मात्र सीमित छ क्या। टास्क दिँदाखेरि नै, प्रोजेक्ट दिँदाखेरि नै एआईलाई प्रम्प्ट कसरी दिने होइन, अनि त्यो प्रम्प्ट दिएको अनुसारले एआईबाट युज गरेको छ भने उसले आफूले प्रेजेन्ट गर्नु पऱ्यो नि त होइन, त्यो प्रेजेन्ट गर्न लगाउने खालको एसेसमेन्ट। तपाईँले अहिले जुन सोध्नुभयो भने शिक्षाको के छ त भन्दाखेरि शिक्षामा तपाईँको करिकुलम हुन्छ होइन, एउटा पाठ्यक्रमलाई हामीले फलो गर्ने हो, राष्ट्रको ग्लोबल पाठ्यक्रम। अहिले फेरि विभिन्न आइबी होइन आइपिसी भनेर ग्लोबल कुराहरू पनि आइरहेछ। त्यो पाठ्यक्रमलाई फलो गर्नु पर्यो। त्यो पाठ्यक्रमलाई फलो गराउनलाई मेथोडोलोजी भन्छ, जसलाई चाहिँ पेडागोजी भनिन्छ। अनि त्यसपछि अर्को एसेसमेन्ट भनिन्छ क्या। अब एसेसमेन्ट भन्दाखेरि प्रायः मान्छेहरूले एक्जाम मात्र बुझ्छ है। उसले काम सुरु गरेदेखि नै उसको एसेसमेन्ट हुनुपर्ने हुन्छ। त्यो एसेसमेन्ट चाहिँ हामीले टिचरको काम भने चाहिँ कस्तो हो भने अहिलेको कन्टेक्स्टमा सबभन्दा पहिला ऊ प्लानर हुनु पऱ्यो। मेरो बच्चाको मैले यो सिकाइरहेको छु भने मेरो उद्देश्य के हो त, होइन? मेरो लङ टर्म उद्देश्य के हो र मेरो क्लासमा उद्देश्य के हो? अब त्यो उद्देश्य प्राप्त गर्नलाई म के के क्रियाकलापहरू गर्छु त, होइन? अनि त्यो क्रियाकलाप गरेर मेरो बच्चाले मेरो उद्देश्य कति प्राप्त गर्यो भनेर एसेसमेन्ट हुनुपर्ने हो। यहाँ चाहिँ अब पढायो पढायो, रेगुलर पढायो, बिचरा टिचरहरूलाई पनि गाह्रो छ because they are always in pressure, प्यारेन्ट्सको demand भन्यो, अब स्कुलको डिमान्ड, वाट्सो एभर। अनि त्यो भएर उहाँहरूलाई सोच्ने टाइम छैन जस्तो लाग्छ क्या मलाई।
जस्तो सर अहिले प्रोग्रेसिभ एजुकेसनको कुराहरू धेरै विद्यालयहरूले चाहिँ गरेको छ। खास गरी प्रोग्रेसिभ एजुकेसन भनेको के हो र त्यो प्रोग्रेसिभ स्कुल जति पनि भनेको छ ती विद्यालयहरूले वास्तविक प्रोग्रेसिभ अनुसार चाहिँ पठन पाठन भइराखेको अवस्था छ या छैन जस्तो लाग्छ? किनकि हजुर 20औं वर्षदेखि यही एजुकेसन फिल्डमा हुनुहुन्छ, यहाँको विज्ञता शैक्षिक क्षेत्रमा आफै एउटा विज्ञ पनि हुनु भइसक्नु भएको छ। कसरी लिनुहुन्छ विषयलाई?
वेल सर, तपाईँलाई एउटा कुरा भन्नुपर्दाखेरि यो एजुकेसन सेक्टरमा विज्ञता भन्ने कुरा चाहिँ म मान्दिनँ, हेर्नु होइन। म विज्ञ भनेर तपाईँले भन्नुहुन्छ, thank you for that है। विज्ञ हामी सधैँ प्रोसेसमा हुन्छौँ क्या, नयाँ नयाँ, it's always in a process, life long we are under the process.
Process of learning, teacher are होइन
अनि प्रोग्रेसिभ भन्नु भने तपाईँको 1940sतिर नै जोन डेभीले निकालेको एउटा टर्म हो प्रोग्रेसिभ एजुकेसन भनेर। अमेरिकामा पनि ठुलो इस्यु भएको थियो यसको बारेमा। अनि एउटा अब एजुकेसनमा पोलिटिक्स पनि हुन्छ। किन पोलिटिक्स हुन्छ भने अब त्यत्रो ठुलो बजेट एज वेल एज अब यसभित्र धेरै लामो कुराहरू छ, हामी नजाउँ त्यसमा होइन। अनि रेगुलर एजुकेसन दिने, हाम्रो पनि एसइईको पछाडि पनि धेरै कुराहरू होला। सो प्रोग्रेसिभ भनेर जुन निकाल्यो त्यो भनेको चाहिँ नेपालीमा ठ्याक्कै उल्का गर्दा प्रगतिशील भने हो। प्रोग्रेसिभ एजुकेसनमा लर्नर्सलाई अगाडि राखिन्छ, उसले सिक्न खोजेको कुरा होइन। अनि हाम्रो त पाठ्यक्रम छ, स्ट्रक्चर पाठ्यक्रम छ होइन। अब डिप लेभलमा प्रोग्रेसिभ जाने हो भने पाठ्यक्रम पनि आफै मिलेर बनाउने भन्छ क्या। त्यसको लागि पार्टिसिपेटरी एक्सन रिसर्चहरू गरिएको छ। हामीले काठमाडौँ युनिभर्सिटीमा एमफिल गर्दाखेरि एकजना अमेरिकन प्रोफेसर हुनुहुन्थ्यो, उहाँसँग बसेर हामीले प्र्याक्टिस पनि गरेको थियौँ त्यो। बट स्टिल हजुरको प्रश्नमा के सबै स्कुलले प्रोग्रेसिभ दिन सकेको छ? होला, कोही कोहीले कोसिस गरिरहेको होला। हाम्रो करिकुलमको यस्तो स्ट्रक्चर छ, लास्टमा एसइईको एक्जाम पास गर्नु पर्यो। 7-8सम्म चाहिँ अलिअलि एक्टिभिटिज बेस्डहरू गरिरहेको हुन्छन्, अनि इभेन्चुअली एक्जामतिर नै लगेर धकालिन्छ क्या। अनि मलाई चाहिँ बच्चाहरू आफै कन्फ्युज भइरहेको हुन्छ, मैले बच्चामा गरेको र लास्टमा आएको के त भन्ने। इभेन्चुअली मैले चाहिँ प्र्याक्टिकल लेभलभन्दा नि कम्पेरिजन गर्दा पनि प्र्याक्टिकल्ली डेभलप गर्नुभन्दा आफूलाई यहाँ चाहिँ म थ्योरिटिकल कन्स्ट्रक्ट के छ त्यो मैले रोट लर्निङ भनिन्छ क्या, हामीले जुन गरेको थियौँ नि इभेन्चुअली अलि नै रोट लर्निङ गर्ने, अनि एसइई दिने, अनि एसइई दिएपछि 11मा करिकुलम छुट्टै, बिचरा बच्चाहरू अनि कन्फ्युज भन्दा पनि कस्तो भने उहाँहरूलाई ए मैले यत्रो मेहनत गरेको त खाली जाँदो रहेछ सर।
कम्पेरिजन गर्दाखेरि कन्फ्युजन
त्यो कुराले इमेजिन गर्नु क्या, एउटा बच्चाको भ्याल्युमा कस्तो भ्याल्यु आउँछ होला होइन।
असर पर्छ।
I mean we don't think deeply about what we need to bring change in education. हामी के गर्छौँ त भन्दाखेरि जे छ अब त्यही प्याटर्नमा लिएर जाउँ, अनि प्याटर्नमा गएपछि अब बच्चालाई त अगाडि राखिँदै छैन, उसले जसरी पनि एसइई पास गर्नु पऱ्यो। बाबुआमाले नि त एसइई फर्स्ट डिभिजन लिएर तँलाई मोटरसाइकल किनिदिन्छु, मोटरसाइकल त अब अलिकति लाइसेन्सको कुरा होला, तँलाई रिइन्फोर्समेन्टहरू त्यस्तो त्यस्तो गरेर जिपिए ल्याए, ओहो त्यो
स्कुलले पनि जति धेरै जिपिए ल्याए ब्यानरमा चाहिँ यो विद्यालयबाट यति जिपिए ल्याउन सफल भएको भन्छ, अनि फेरि विद्यार्थी कलेक्सन गर्नमा पनि त्यही फोटो अगाडि राखेर advertise गरिराखेको हुन्छ।
sir that is called the show off thing के। म यसको बारेमा भन्छु, यो सो अफ गर्नु भनेको स्टुडेन्टहरूलाई हामीले एक्चुअल एजुकेसन नदिएर,
फेरि आजको मार्केटमा फेरि अभिभावकले त्यही सो अफलाई नै मन पराइरहनु भएको छ अमित सर।
मैले अघि भनेँ नि त सर, अभिभावकहरूलाई धेरै कुरा थाहा छैन होइन। अनि एजुकेसन बिजनेस गरेर म धेरै अभिभावक जम्मा गरेर मैले राम्रो स्कुल बनाउने होइन नि त, मैले बिजनेस पो बनाउने हो त।
अन्त अहिले त जुन विद्यालयले धेरै एक्टिभिटिज गरिराखेको छ त्यो करिकुलममा होस् या नहोस् अभिभावकले पनि त्यही मन पराउनुहुन्छ।
वेल मैले
यो एक्टिभिटिजहरू बेसी गराउने विद्यालयहरू पनि बेसी छन् नि हाम्रै नेपालमा पनि। यो विषयलाई कसरी लिनुहुन्छ यहाँले? क्या आवश्यकता हो?
सर एउटा ब्रेन, एउटा माइन्डले कति लिन, यो कप हेर्नु न सर, यो कपमा कति जान्छ त्यति कुरा हो नि त। योभन्दा बढी हाल्यो भने के हुने भयो त?
पोखिन्छ।
पोखेर जाने हो नि त। पोखेर गएर के हुन्छ आखिर सत्यानाश हो नि त।
म धेरै स्कुलहरूमा देख्छु कि अहिले ओहो कत्रो ठुल्ठुलो कुरा गर्छ, मैले यो एक्टिभिटी दिइरहेको छु, मैले यसरी ह्याबिट्स बिल्ड गर्नलाई यो गरिरहेको छु, मैले चाहिँ मेरो बच्चालाई चाहिँ इसिए भनेर स्पोर्ट्समा पनि 3-4वटा सबैमा, बिचरा बच्चालाई के चाहेको छ उसले भनेर कसैले सोधेको छ?
कति प्रेसर परिराखेको छ,
अनि अन्नेसेसरी प्रेसर नि के। अनि त्यसपछि त्यो एक्टिभिटिजहरू गराउन चाहिँ एक्टिभिटिजको आधारबाट फी, अब गभर्मेन्टले फी त एउटा सर्टेन क्राइटेरिया राखेको छ, अनि धेरै स्कुलहरूले गर्ने के हो भने धेरै एक्टिभिटिजहरू राख्यो, एक्टिभिटिजहरू राखेपछि फी लिन सजिलो भयो। तर बिचरा बच्चाहरूलाई जे भइरहेछ त्यो लेभलको उनीहरूले चाहेको कुरा लर्नर सेन्टर्ड अप्रोच भन्छ नि, त्यो सेन्टर्ड अप्रोच खोइ त एकचोटि सोधेको छ। हामीले जुन मैले पार्टिसिपेटरी एक्सन रिसर्च गर्दाखेरि हामीले थाहा पाएको होइन, हामीले कस्तो गर्थ्यौँ भने स्टुडेन्ट्स, प्यारेन्ट्स, टिचर्स अनि के अरे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, प्रिन्सिपल, लिडर्सहरू सबै बसेर हामी चाहिँ के गर्थ्यौँ भने डिसिजन गर्नुभन्दा पहिला उनीहरूलाई रिसर्च टिम बनाउँथ्यौँ। उनीहरूले गएर रिसर्च गर्ने होइन, डिफ्रेन्ट डिफ्रेन्ट कुरामा क्वेसन्सहरू सोध्ने, कसरी रिसर्च गर्ने भन्ने हामी ट्रेनिङ दिन्थ्यौँ। अनि त्यसपछि त्यहाँबाट उनीहरू जान्थे अनि गएर अनि फाइनल डिस्कसन गरेर चाहिँ यस्तो हुनुपर्छ भन्ने खालको एजुकेसन, अब विद्यार्थीको चाहना यस्तो रहेछ, टिचरको चाहना यस्तो रहेछ, यस्तो खालको चाहिँ प्याटर्न हुनु पर्यो भन्ने कुरा गर्नुपर्ने। अब त्यहाँ पर्ह्याप्स फुर्सद, रिसोर्सेस, डिफ्रेन्ट क्राइसिसले गर्दा त्यस्तो छैन। इभेन्चुअली लिएर आउने, लिएर आएपछि अब उनीहरूलाई चाहिँ पढाउने भनेको चाहिँ लेखाउने, अनि त्यसपछि किताबहरू छ। सबभन्दा पहिला पाठ्यक्रम हुन्छ सर होइन, पाठ्यक्रमको आधारमा पाठ्य पुस्तक बन्या हुन्छ। It's a second hand entity. पाठ्यपुस्तक कहाँबाट बन्या हुन्छ त? पहिला पहिला त अब विकिपिडियादेखि लिएर सबैबाट सार्थ्यो, अहिले त सिधै एआईमा हालिदियो भने जे पनि बनाइदिन्छ।
बनाइदिन्छ।
अनि त्यो पाठ्यपुस्तकको आधारमा knowledge is not static thing, it's dynamic, नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ। त्यो पाठ्यपुस्तकको आधारमा सेकेन्ड ह्यान्ड लर्निङ दिन्छौँ। सेकेन्ड ह्यान्ड लर्निङमा चाहिँ अनि उनीहरू गयो, फलो गर्यो, अनि पढाइ भने यस्तै हो गरिदिउँ, अनि त्यसपछि पास गरौँ, अनि सक्यो, अनि रमाइलो गरौँ, त्यतिमा मात्र छ सर। यो मैले आइरोनिक भने नि, यो गर्नलाई सर ग्रासरुट लेभलमा काम गरेर मात्रै हुँदैन होइन, पोलिसी लेभलमा आउनु पऱ्यो। अनि पोलिसी लेभलमा म चाहिँ हाम्रो गभर्मेन्टको एकदम अचम्म लाग्दो कुरा देख्छु क्या, उनीहरूले चाहिँ गभर्मेन्ट स्कुललाई राम्रो बनाउनुपर्छ, प्राइभेट स्कुललाई चाहिँ कम राख्नुपर्छ होइन, बच्चाहरूले फी तिर्यो। म यसमा चाहिँ अलि व्यवस्था मिलाएर गर्नुपर्ने हुन्छ। गभर्मेन्ट स्कुलमा किन मान्छेहरू जाँदैनन् त? केयर हुँदैन भन्ने कुरा छ होइन। गभर्मेन्ट टिचर्सहरूलाई नै हामीले तालिम गराइयो होइन, they are trained teachers, but त्यो ट्रेन्ड भए पनि उहाँहरूले त ट्रेन्ड र एक्सपर्टिज मात्र भएर भएन नि त, अप्लाई गर्नलाई प्यासन चाहियो नि त। मैले इच्छा तपाईँ मैले गभर्मेन्ट स्कुलको टिचर्सहरूसँग कुरा गर्दाखेरि विद्यार्थीहरू अब काम गर्नेको विद्यार्थीहरू आउँछन्, उहाँहरू सिफ्ट भएपछि उहाँहरू पनि जान्छन्, अनि हामी पढायो पढायो फेरि अर्को ठाउँमा जान्छन्, हामीलाई पनि गाह्रो छ भनेर भन्छ है।
इच्छा शक्ति।
बट एक्चुअली जोसँग भए पनि आफ्नो एउटा प्यासनेटली लर्नर सेन्टर्ड अप्रोच जुन सिकेको छ त्यो त अप्लाई गर्नु पऱ्यो नि। वेल, यो कुराहरू छँदैछ होइन सर। इभेन्चुअली शिक्षामा चाहेको परिवर्तन चाहिँ के हो त अहिले भन्दाखेरि कसरी एआईलाई इन्टिग्रेट गरेर लिएर जाने, एथिकल रेस्पोन्सिबिलिटिजहरू कसरी दिने हो है। अनि त्यसपछि यत्रो कुरा गरेका छौँ 21औँ शताब्दीको शिक्षा, जहाँ चाहिँ तपाईँको स्किल बेस्ड एजुकेसन्सको कुराहरू छ। स्किल बेस्ड एजुकेसनमा तपाईँको it's not only the hard skills क्या होइन, like there is something called soft skill. एउटा बच्चा इनोभेसन चाहिएको छ नि त अहिले, नयाँ नयाँ कुराहरू बिल्ड गरिरहनु पऱ्यो। इनोभेसन कसरी हुन्छ? यदि बच्चासँग क्रिएटिभ थिङ्किङ छ भने, ऊ अलिकति नवीन खालको सोचाइ राख्न सक्छ भने, अनि अर्को क्वेसनिङ चाहियो, बच्चाहरूलाई क्वेसन गर्न दिएन, क्रिटिकल थिङ्किङ चाहियो नि त बच्चाहरूमा। अनि कोलाबोरेसन गर्न लगाउनु पऱ्यो। यहाँ बच्चाहरूको कम्पिटिसनतिर राखेको छ क्या, ओ म फर्स्ट, यसले फर्स्ट आयो भने फेरि प्यारेन्ट्सहरूको पनि फर्स्ट आयो भने चाहिँ फेरि उसले स्कलरसिप नपाउला भन्ने हिसाबले कुरा गरे हुन्छ। त्यो बच्चामा अन्नेसेसरी प्रेसर। अनि लङ टर्ममा धेरै बच्चाहरू म चाहिँ कस्तो देख्छु भन्दा प्रायः क्याटेगोराइज गरे हुन्छ, फर्स्ट सेकेन्ड थर्ड आउने एउटा बच्चा भयो, टप 10 भनौँ न, अनि एभरेज, अनि त्यसपछि लो पर्फर्मर्स भनेर नाम दिएछ। बिचरा लो पर्फर्मेन्सहरूको क्रिएटिभिटी छुट्टै लेभलमा हुन्छ क्या होइन। उनीहरूलाई कसरी डेभलप गराउने भन्ने कुरा त सोच्दैन सोच्दैन टिचरले, ऊ त अब ट्याग लगाइदियो लो पर्फर्मर। अब टप स्टुडेन्टहरूलाई चाहिँ टप स्टुडेन्टले राम्रो गर्यो भने टिचर्स स्कुलले उसको नाम लिएर पैसा पनि कमाउने भयो, उसको नाम लिएर स्कुललाई बढाउने भयो। मैले भने बुझ्नुभयो नि होइन, टप क्याटेगोरिज। अब These average categories क्या, हु निड्स सपोर्ट.
जस्तो एउटै कक्षा कोठामा एउटा चाँडै टिप्ने भनौँ न, पढाएको कुरा सजिलै टिप्ने खालको विद्यार्थी बाबु नानी हुनुहुन्छ। एउटै कक्षा कोठामा अलिकति त्यो हजुरले भने जस्तो लो पर्फर्मेन्स भएको, अलिकति विक भएको बाबु नानीहरू पनि हुनुहुन्छ कम्पेरिटिभली होइन। उक्त बाबु नानीहरूलाई एउटा पर्सनल एटेन्सन पनि चाहिन्छ होइन। एउटा टिचरले कसरी कुन शैलीबाट चाहिँ पठन पाठन गरायो भने चाहिँ त्यो कमजोर भएको बाबु नानीहरूले पनि एउटा अलिकति ट्यालेन्ट सँगसँगै पढेर अगाडि बढ्न सक्छ जस्तो लाग्छ sir?
हो, that's a good question sir. मैले चाहिँ टिचर्सहरूलाई यही कुरा प्रिन्सिपल हुँदाखेरि पनि म बिचमा एकचोटि रिसर्च एन्ड डेभलपमेन्ट डिरेक्टर भएर नि काम गरेको थिएँ डिफ्रेन्ट स्कुलमा। मैले यही कुरा गर्ने हो, do you sense the diversity? अब सबैलाई त टिचरले भ्याउँदैन, उसको 45 मिनट पढाउने अनि जाने।
भ्याउँदैन।
अनि त्यसपछि हामीले कस्तो सोच्यौँ भन्दा एक दुईवटा एक्टिभिटी गरे हो सर होइन, यो पोलिसीमा आए चाहिँ एकदमै राम्रो हो। फरक क्षमता भएको विद्यार्थीहरू हुन्छ, अझ स्पेसल एजुकेसन निडको छुट्टै हुन्छ। हामीले सबभन्दा पहिला क्लासमा थोरै स्टुडेन्ट राख्नु पर्यो, that's the main thing. थोरै स्टुडेन्ट राखेपछि थोरै स्टुडेन्टबाट अब्जर्भ, मैले भने नि observe is a very big thing क्या। खास मान्छेहरूले चाहिँ अब्जर्भ भने एनालाइसिससँग जोड्छ क्या, मैले पत्ता लगाएँ होइन। अब्जर्भ भनेको बुझ्ने हो, अब्जर्भेन्ट हुनलाई सुन्ने हुनु पऱ्यो होइन। सुन्ने भनेको तपाईँको सेन्स गर्ने क्या, कानले सुन्ने मात्र होइन, उसको कुरा उसको भावनालाई सेन्स गर्नु पऱ्यो होइन।
उसका भावनाहरू
अहिले सोसियल एन्ड इमोसनल लर्निङ भनेर आइरहेछ, तर म चाहिँ होइन यो western jargon social and emotional learning भए पनि म चाहिँ हाम्रो यो पूर्वीय दर्शनमा यसको बारेमा धेरै कुरा गरिएको छ।
आइराखेको छ,
महाभारत हेर्ने हो भने महाभारतमा यसको बारेमा डिस्कसन गरिएको छ होइन, बुद्धिज्ममा माइन्डफुलनेसको कुराहरू गरिएको छ। So it's a deep thing होइन। सो जसरी चाहिँ स्टुडेन्टलाई फरक फरक क्षमता भएको स्टुडेन्टलाई टिचरले जाँदाखेरि एउटा टिचर एउटा असिस्टेन्ट टिचर हुनु पऱ्यो, स्पेसली प्राइमेरीमा क्या। सेकेन्डरीमा गएपछि विद्यार्थीले आफै बिल्ड गर्न सक्छन्, क्यारी गर्न सक्छन् होइन।
क्यारी गर्न सक्छ।
प्राइमेरीमा चाहिँ म के देख्छु भन्दाखेरि टिचर्स अलिकति एक्टिभली अब्जर्भ गर्न सक्नु पर्यो अनि उसको असिस्टेन्टलाई पनि युज गरेर स्टुडेन्ट्सहरूको डिफ्रेन्ट लेभल के के हो भनेर बुझ्न सक्नु पर्यो पहिला। त्यो बुझेपछि अनि लेसन प्लानिङ हुन्छ क्या यो एजुकेसनमा। लेसन प्लान यस्तोसँग गर्नु पऱ्यो कि डाइभर्सिटीलाई एड्रेस होस् होइन, दुई तिनजना। अनि लेसन प्लानमा चाहिँ फर इन्स्ट्यान्स अब एक एकजनालाई गर्न नभ्याउला, सानो सानो ग्रुप गरेर त गर्न सकिन्छ नि होइन, सानो ग्रुपिङ गरिदियो। अनि त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यो जान्ने विद्यार्थीहरूमा यसले एकदम फाइदा, जान्ने विद्यार्थीहरूलाई हामीले एउटा प्रोजेक्ट गरेर टिच वान इच वान भन्ने क्या होइन।
ए okay,
teach one each one भनेको चाहिँ कस्तो भने जान्ने विद्यार्थीले, हजुर it's important क्या, यो मिठो भन्दा पनि
कस्तो मिठो कुरा गर्नुभयो तपाईँले। सानो कुरा छ तर कस्तो ठुलो भूमिका खेलिराखेको हुन्छ कि, टेक्निक हो कि यो एउटा।
सर it is important क्या, it's very important for जान्ने विद्यार्थीहरूलाई चाहिँ हम्बल बनाउनलाई। जान्ने विद्यार्थीहरूको तपाईँको उनीहरूलाई टिचरहरूले यस्तो माथि चढा हुन्छ स्कुलले, उसले इगो डेभलप गरे हुन्छ एउटा, त्यसले गर्दा बुली भइरहेको। मैले जति पनि बुलिजहरू देखाएको छ नि तपाईँको, यो बदमास विद्यार्थीले मात्र बुली गर्ने होइन नि, जान्ने विद्यार्थीहरूले त ओहो त्यहाँ उसले सानो सानो ग्रुप फर्म गरेर यस्तो बुली गरेर हुन्छ बिचरा, ऊ जे भने पनि उसले सही। सो उसलाई बच्चादेखि नै हेल्प गर्न लगाउनु पर्यो, हेल्प सपोर्ट गर्न लगाउन टिचरले राम्रोसँग गर्न सक्छ यदि राम्रोसँग म्यानेज गर्यो भने, अनि त्यो सिस्टमले अलिअलि सपोर्ट गर्न सक्ला।
सपोर्टिभ हुनु पर्यो। एक्ज्याक्टली।
हुन त यो कुरामा अलिकति अब पोलिसी नै रिफर्म पनि होला, हामीले डिफ्रेन्ट लाइक अब अहिले साइकोलोजीलाई धेरै जोड्ने भन्ने कुराहरू भइरहेछ, मेन्टल हेल्थको इस्युजहरू आएर, अनि डिफ्रेन्ट सोकल विज्ञहरूसँग पनि हामी बसेर कुरा गरिरहेछौँ डेभलप गर्नलाई के गर्ने। अब हामी लागेको नै यसलाई चाहिँ ट्रान्सफर्मेटिभ अप्रोच भनिन्छ क्या, अहिले ट्रान्सफर्मेसन चाहियो हो, ट्रान्सफर्मेटिभ अप्रोचमा हामी काम गरिरहेको हुन्छौँ।
जस्तो सर अहिले प्रोजेक्ट बेस्ड लर्निङ भनेर पनि धेरै विद्यालयहरूले अहिले इम्प्लिमेन्ट गरिराखेको छ, तर कतिपय अभिभावकहरूले फेरि त्यो प्रोजेक्ट बेसका एक्टिभिटिजहरू अलिकति घरमा बाबु नानीहरूलाई सपोर्ट गर्नको लागि झन्झट मान्ने पनि भइराख्दै गर्दा यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
एकदमै राम्रो प्रश्न गर्नुभएको छ। यो कुरा चाहिँ कस्तो भने प्यारेन्ट्सहरू अहिलेको अवस्थामा अभिभावक मदर पनि फादर पनि दुईजनै काम गर्नुपर्ने छ। काम गरेपछि स्ट्रेस हुन्छ, फुर्सद हुँदैन, अनि स्कुलको आएर त्यो स्कुलले दिए अहिले 3D प्रोजेक्टहरू बनाउन दिन्छ जसको भ्याल्युज 100% ठिक होला नहोला बनाइदेऊ प्रेजेन्ट गर भनेर, अनि प्यारेन्ट्सहरूलाई त्यो पनि गर्नुपर्दा गाह्रो भयो। ह्याभिङ सेड that, के हो त प्रोजेक्ट बेस्ड लर्निङ भन्ने कुरा?
दुईवटा कुरा हुन्छ सर, एउटा प्रोजेक्ट बेस्ड लर्निङ, अर्को doing the project. Doing the project भने चाहिँ कस्तो भने मैले पठन पाठन गराएँ, ल सामाजिक समस्या भनेर मैले सामाजिक समस्याको बारेमा सरर पढाएँ, ल अब घर गएर पत्ता लगाएर प्रोजेक्ट गरेर आऊ भन्यो। अनि प्रोजेक्ट भनेपछि A4 size पेपरमा, चार्ट पेपरमा या चाहिँ अब पावर पोइन्ट प्रेजेन्टेसनमा, वाट्सएभर it is, त्यसमा बनाएर लिएर आऊ भनेर भन्यो। त्यो चाहिँ पढाइ सकिसकेपछि उसले चाहिँ प्रोजेक्ट गर्ने भयो, प्रोजेक्ट गर्ने भयो, प्रेजेन्ट गर्ने भयो, कपी पेस्ट गर्ने भयो अनि सेयर गर्ने भयो। That is not project based learning. Project based learning भनेको मैले सामाजिक समस्या पढाउँदाखेरि सबभन्दा पहिला त्यसको बारेमा डिस्कसन, अलरेडी उनीहरूलाई के थाहा छ होइन, त्यो पढाउने तरिकामै प्रोजेक्टबाट जाने हो। परियोजना भन्ने बित्तिकै हामीले चाहिँ काम सकेर दिने होइन कि परियोजना सँगै लिएर जाने। अब त्यसमा चाहिँ मैले एज अ टिचर कति भ्याल्यु दिन सक्छु त, कतिसम्म टाइम दिन सक्छु, त्यसबाट म कतिसम्म बच्चाहरूलाई डेभलप गराउन सक्छु भनौँ न, कतिसम्म बच्चाहरूलाई त्यसबाट बुझाउन सक्छु। प्रोजेक्ट बेस्ड लर्निङ चाहिँ अटोनोमस हुन्छ क्या सर, अटोक्रेटिक हुँदैन। हामीले एउटा काम, एउटा कुनै आइडिया थिममा गऱ्यौँ, इन्भाइरोमेन्टको थिममा गऱ्यौँ, त्यो इन्भाइरोमेन्टबाट कोही बच्चाले चाहिँ होइन रिसाइकल, रिड्युस, रियुज गरेर देखाएर उसले बनाएर त्यसको प्रेजेन्ट गर्छ होला, कोहीले रिसाइकल, रिड्युस, युज बुझ्छ होला होइन, कोहीले इन्भाइरोमेन्ट मैले प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा बुझ्छन् होला। हामी केसम्म सिकाउने त? त्यो स्टुडेन्टहरूले आफै गर्दै सिक्दै जाने हो। त्यसमा ग्रुपमा काम गर्नुपर्छ, इन्डिभिजुअली काम गर्नुपर्छ। त्यो शिक्षा प्रणाली पेडागोजी नै हो क्या, यो चाहिँ मेथड नै हो जसलाई चाहिँ प्रोजेक्टको थ्रुबाट जाने। बुक्सहरू सेकेन्डरी हुन्छ यसमा चाहिँ।
जस्तो सर अहिले यतिखेर यहाँ चाहिँ एउटा ब्रिटिस काउन्सिलको फ्रिल्यान्स कन्सल्टेन्ट पनि हुनुहुन्छ, विभिन्न विद्यालयहरूमा गएर ट्रेनिङ पनि दिनुहुन्छ टिचरहरूलाई कसरी सक्सेसफुल टिचर बन्ने होइन, त्यो टेक्निकको कुराहरू, प्रोग्रेसिभ एजुकेसनको कुराहरू, प्रोजेक्ट बेस्ड को कुराहरू, एजुकेसन सँगसँगै यहाँले चाहिँ टिचरहरूलाई एकदमै राम्रो ढङ्गबाट चाहिँ ट्रेनिङ पनि दिँदै आइरहनु भएको छ। सरकारी विद्यालयका शिक्षक शिक्षिकाहरूलाई पनि यहाँले चाहिँ तालिमहरू दिइरहनु भएको छ एउटा ट्रेनरको रूपमा। र नाम चलेका विद्यालयमा you have already did a principal role होइन, प्रधानाध्यापकको रोल पनि यहाँ सफल रूपमै निभाइसक्नु भएको छ, त्यो पनि हजुरलाई राम्रो अनुभव छ। यो विज्ञता हासिल गरिसक्नु भएको छ। र अहिलेको नेपालमा निजी विद्यालय र सरकारी विद्यालयको अवस्था हेर्ने हो भने नि सरकारी विद्यालयका अवस्था चाहिँ त्यो रिजल्ट पनि कम छ, त्यो निजी विद्यालयको रिजल्ट चाहिँ अलिकति राम्रो निस्किराखेको अवस्था छ। तर कम्पेरिटिभली हेर्ने हो भने त त्यो सरकारी विद्यालयका शिक्षक शिक्षिकाहरूको लोकसेवा पास आउट गरेर एकदमै विज्ञ भएर उहाँहरू चाहिँ टिचिङ फिल्डमा लागिराख्नु भएको छ, सरकारीमा नाम निकालेर उहाँहरू चाहिँ पढाइ पठन पाठन गराइरहनु भएको छ। तर रिजल्ट फेरि त्यो अनुसारको आउँदैन, निजी विद्यालयमा फेरि रिजल्ट राम्रो आउँछ। वास्तवमा के लाग्छ यो तपाईँको अनुभवले एकचोटि बताइदिनुहोस् न।
दोष कसको होला भन्ने कुरा लाग्छ तपाईँलाई यसमा होइन? यो एकदमै पहिलादेखि चलिआइरहेको कुरा हो, हो कि होइन? मैले पर्सनल्ली यो कुरा चाहिँ अब I have talk to some other group also है, यसमा चाहिँ देखेको हाम्रो सिस्टमको दोष देख्छु क्या। एसईई पास गर्नुपर्ने हुन्छ नि प्यारेन्ट्सहरूको तर्फबाट झन् प्यारेन्ट्सहरूलाई चाहिँ कस्तो भने एसईईमा फर्स्ट डिभिजन या टप लिएर आएको छ भने टिका लगाइदिने, घर घर गएर पैसा मतलब अब यसो रेस्पेक्ट लिने, त्यो कुराहरूले गर्दाखेरि प्यारेन्ट्सलाई त्यो इम्पोर्टेन्ट भयो। एसईई भनेको स्ट्यान्डर्डाइज एसेसमेन्ट भनेर नाम राखियो होइन। अब हेर्नु सर, प्राइभेट स्कुलहरूले के गर्छ त? फी पनि ल्याउँछ, बिहान 6 बजीदेखि बेलुका 7, 7:30 बजीसम्म, कतिले त होस्टेलमै राखेर त्यही कुरा रिपिट गरा गरै रिपिट गरा, what they are doing is repeating the same thing. अनि रिपिटिङ the same thing गरेपछि जसले पनि लिएर आइदिन्छ तपाईँको होइन। Because like अब त कस्तो भने त्यो माइन्ड कन्डिसन्ड भयो क्या, there is a word call conditioning होइन। उसले चाहिँ अब यो यस्तो यस्तो क्वेसन आउँछ, एसईईमा कस्तो टिचर्सहरू हिट छ जो चाहिँ अनुभवी छन्, अनि त्यही क्वेसन्सहरू तपाईँको घुमी घुमी त्यही प्याटर्नमा क्वेसन आउने हुन्छ, जसले चाहिँ गेस गर्न सक्छ, जसले अलिकति मिलाउन सक्छ, त्यस्तो टिचरहरू hero or like hero whatsoever होइन, हामी जेन्डरमा नजाउँ। सो उहाँहरू चाहिँ ठुलो हुने भए। अनि त्यसपछि राम्रो राम्रो टिचर्सहरूलाई चाहिँ धेरै पैसा दिएर राखेर अनि उहाँहरूलाई कसरी चाहिँ एसईई पास गराउनु भने भर्सेस गभर्मेन्ट स्कुलमा एक त अफोर्ड गर्न सक्दैन, अनि टिचर्सहरू पनि एउटा सर्टेन टाइमसम्म काम गर्छ। अनि त्यो सर्टेन टाइमसम्म काम गर्दाखेरि एसईईको क्वेसन बनाउँदाखेरि त प्राइभेट दुइटैलाई मिलाएर बनाउनु पऱ्यो, अनि त्यो बनाउँदाखेरि बिचराहरूलाई गाह्रो पऱ्यो हो। सो that's why गभर्मेन्टको रिजल्ट कम्पेरिटिभली लो हो। यसको let me finish sir, sorry, अनुगमन कुरामा आउँछ है, हो एकदम इम्पोर्टेन्ट कुरा हो होइन, let me finish.
सरकारको तर्फबाट अनुगमन
सबैभन्दा पहिला एसईईको लागि प्रिपेयर, एसईई भनेको 1 क्लासदेखि पढेको कुरा, फर इक्जाम्पल 1 क्लासमा उसले living things non living things पढाइ हुन्छ होइन, त्यसको बारेमा जानकारी मात्र होला, लास्टसम्म त्यो लिभिङ थिङ्सको फाइलम्सहरूदेखि लिएर क्लासहरू होइन, एन्डमा त्यसकै बारेमै पढ्ने हो।
जानकारी
हामीले एसईईको लागि ग्रेड 1देखि प्रिपेयर गर्ने हो क्या। सबभन्दा पहिला बच्चालाई इन्डिपेन्डेन्ट बनाउनलाई के गर्ने भनेर हामी ग्रेड 1, 2, 3मा हामीले हेर्नुपर्छ।
बेस बलियो बनाउनु पर्यो।
हो, सरकारले इन्टिग्रेटेड करिकुलम भनेर बनाएको छ, धेरै रिसर्च भएको छ ग्रेड 1, 2, 3मा, 2010मा पाइलटिङहरू पनि गरेर धेरै कामहरू गरेको छ होइन। बट चाहे प्राइभेट होस् चाहे सरकारी होस् होइन, उहाँहरूले धेरै स्कुल भन्छु म, कति स्कुलले मेहनत पनि गर्नुभएको छ, बिल्ड पनि गर्नुभएको छ होइन, धेरै स्कुलले उहाँहरूलाई एसेस गर्ने तरिकै बुझ्नु भएको छैन। कन्टिन्युस एसेसमेन्ट सिस्टम, निरन्तर मूल्याङ्कन प्रक्रिया भनेर लिएर आएको छ, जसमा टिक लाउनु पर्ने हुन्छ। त्यो भने रेगुलर अब्जर्भ, मैले भने नि यो अब्जर्भ गर्ने, टिक लाउने हो। टक्क एक हप्तामा उहाँले सकिसकेपछि के के हो भनेर आफै टिक लाउने लास्टमा होइन। And they are doing the same thing, फेरि किताब अनुसार फलो गरे, त्यही पाठन पाठन गरायो। अनि 5, 6, 7 क्लासको स्टुडेन्टहरू देख्दाखेरि मलाई अचम्मै लाग्छ, उनीहरूलाई गाह्रो भएको देख्दाखेरि। कोर्स त बिस्तारै बिस्तारै बिल्ड हुँदै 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 आएको हुन्छ, अनि 1, 2, 3मा ऊ इन्डिपेन्डेन्टली पढ्ने भ्याल्यु छैन उसको, उसलाई के मात्र गराइएको छ त भन्दा घोक्न लगाइएको छ, पास गर्न लगाइएको छ। अनि पास गर्दै गर्दै गएर अनि त्यसपछि 5, 6, 7मा जब कोर्स बिल्ड भएको हुन्छ, इक्जाममा रिभिजन गर्ने बेलामा टिचर्सहरूले के गर्छ भने, अब टिचरलाई पनि त नाम चाहिँ धेरैजना पास भएको भनेर मैले भने बुझिरहनु भएको छ नि, अनि त्यही भएर उनीहरूले त्यही रिभाइज गराउँछ, त्यही क्वेसन्सहरू पठन पाठन गराइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई पढ्ने भनेको घोक्ने भन्ने खालको कुरा बुझ्या हुन्छन्। भर्सेस इन्टिग्रेटेड करिकुलम भनेको learning doesn't come on fragment क्या, टुक्रा टुक्रामा कहिले पनि आउँदैन, होलिस्टिक हुन्छ भन्ने कुरा प्रुभ भइसकेको कुरा हो। त्यो प्रुभ भइसकेको कुरा युरोपमा त्यो मजाले लागू गरेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई डिफ्रेन्ट अर्गनाइजेसन्सहरूसँग साथ लिएर हाम्रो गभर्मेन्टले करिकुलम बनाएको छ, तर एक्चुअल प्र्याक्टिसमा चाहिँ त्यही पुरानो ट्रेन्ड छ यो। सो that's why grade 1देखि हामीले with the end in the mind भनेर भन्छन्, पछिसम्मको सोचेर चाहिँ हामीले बनाउन सक्यो भने क्लासरुममा चाहिँ उनीहरूलाई फ्री ढङ्गले इन्डिपेन्डेन्ट कसरी हुने, प्र्याक्टिस कसरी गर्ने, मैले कुरालाई कन्सेप्ट कसरी बुझ्ने। एउटा डक्टर बेन्जामिन ब्लुम भन्ने हुनुहुन्छ, ब्लुम ट्याक्सोनोमी बनाएको छ, एकदमै फेमस छ क्या, त्यसमा तपाईँको रिमेम्बरदेखि क्रिएटसम्म कसरी जाने भन्ने पिरामिड बनाएको छ। त्यो इम्प्लाइ गर्नलाई एक्चुअली 1, 2, 3मा काम गर्नुपर्ने हो होइन, त्यो बेस नै बिग्रिन्छ।
त्यो त एउटा परिपाटो भयो होइन। मैले अर्को सन्दर्भ पनि यहाँनिर जोड्न खोजेँ भने जस्तो सरकारको तर्फबाट जुन कुरा अब अलि भर्खर कुरा भइराखेको छ, राज्यले नै त्यो अनुगमन, निरीक्षण, सुपर्यवेक्षणको अभावको कारणले गर्दा त्यो निजी विद्यालय र सरकारीको एउटा जुन खालको अहिले रिजल्ट भइराखेको, जुन खालको भइराखेको देखिएको छ नि यो समाजमा, के भन्नुहुन्छ यसलाई?
सबभन्दा ठुलो प्रब्लम हामीले अस्ति भर्खरै पनि डिस्कस गरेका थियौँ सर्टेन विज्ञहरूसँग बसेर यो कुरा। सबभन्दा ठुलो प्रब्लम नेपालमा अनुगमन नै हो। तपाईँलाई एउटा हातमा पाठ्यक्रम दियो अनि पाठ्यक्रमको पाठ्यपुस्तक छ, पाठ्यपुस्तक फलो गर, फलो गरेर सिकाऊ, सिकाएर पास गर भन्ने खालको कुरा भयो। अनि अनुगमन भनेको रेगुलर बेसिसमा हुनुपर्ने कुरा हो हैन। मोनिटरिङ भनेर भन्छ नि, हाम्रो इभ्यालुएसन चाहिँ गर्ने हुन्छ लास्टमा। मोनिटरिङमा तपाईँको भयङ्कर ल्याकिङ छ डिफ्रेन्ट डिफ्रेन्ट एरियाजमा। मोनिटरिङ गर्नको लागि सबैभन्दा पहिला यो जुन मेकानिजम चाहिँ सक्षम हुनु पऱ्यो नि त। यहाँ चाहिँ आउने हेर्ने मोनिटरिङको कुरा सर, मेन म डिफ्रेन्ट फिल्डमा म एउटा सोलुखुम्बुमा म 9 महिना राष्ट्रिय विकास स्वयंसेवा आयोगमा नेसनल प्लानिङ कमिसनको भोलिन्टियर भएर नि काम गरेको थिएँ है। अनि त्यसको मोनिटरिङ गर्न आउने मान्छे पनि वाज लाइक उसले बसेर 2-3 दिन बसेर गर्नुपर्ने हो, आएर 1 घन्टा यसो चेकलिस्ट लगाएर अनि फेरि अर्को ठाउँमा जानु पऱ्यो, डौडाडौड गरिरहन्थ्यो क्या।
मोनिटरिङ विभागबाटै त्यो कमजोर भइराखेको छ।
सो एकदम ठुलो कमजोरी। स्कुलमा पनि तपाईँ विद्यालय निरीक्षक राखेको छ, पोजिसन पोस्टहरू छ, तर धेरै छ सर पोस्टहरू, यति पैसा खर्च भएको छ मोनिटरिङले भन्न मिल्यो।
छ, नभएको होइन, तर त्यो पदको दुरुपयोग भइराखेको छ,
त्यो पद डाटाले देख्यो, रिजल्ट आएको छैन।
डाटाले देखियो।
मोनिटरिङको के भएको छ भनेर गभर्मेन्टले कुनै आधारबाट डेटा माग्ने आधारहरू छ त?
फेरि त्यो विद्यालय निरीक्षकहरू सबै पोलिटिकल नियुक्ति पनि भइराखेको अवस्था, पार्टीको झोला बोकेर हिँड्नुहुन्छ, अनि शैक्षिक गुणस्तर कसरी आउँछ?
अब त्यही त शैक्षिक गुण प्रिसाइजली सर, यो मोनिटरिङ चाहिँ सबभन्दा ठुलो कुरा हो।
समस्या त यहाँनिर छ नि।
मलाई चाहिँ अहिले यो कुरामा एउटा प्यानल डिस्कसन पनि गर्न पाए हुन्थ्यो जस्तो चाहिँ लागिरहेछ।
नयाँ सरकार अब गठन भइसकेको छ, आशाका ती किरणहरू पनि पालुवाहरू पनि पलाउन सक्छ। कसरी लिनुहुन्छ शैक्षिक क्षेत्रलाई?
उहाँहरू लाइक फर इन्स्ट्यान्स हाम्रो महावीर पुन एउटा इक्जाम्पल लिउँ न, डक्टर महावीर पुन जब शिक्षा मन्त्री हुँदाखेरि उहाँले देख्नुभयो होला कुरा कस्तो लथालिङ्ग अवस्था छ भनेर है, होइन।
हामी खालि व्यथितिको कुरा गऱ्यौँ। अब
अनि अब त्यस्तै खालको एउटा भिजनरी लिडर चाहिँ चाहिने हुन्छ जसले प्रब्लम देखोस्, जोसँग अब्जर्भ गर्ने पेसेन्स होस्, उसले प्रब्लम देखोस्। मोनिटरिङमा प्रब्लम छ भन्ने त धेरैलाई थाहा छ, तर के प्रब्लम छ त? यत्रो धेरै पैसा मोनिटरिङमा खनाए पनि किन राम्रो भएको छैन त? यहाँ त तपाईँ कस्तो भने इभ्यालुएसन मात्र हेर्ने, इभ्यालुएसन हेर्ने त रिपोर्टको आधारमा हो, अनि रिपोर्ट त जस्तो जस्तो गरेर बनाइदिने भयो, एक दुईवटा डेटाहरूलाई म्यानिपुलेट गरेर। मोनिटरिङ गर्दाखेरि थाहा हुन्छ नि के भइरहेछ, ओहो यहाँनिर चाहिँ प्रोग्रेस भइरहेको छैन रहेछ, यस्तो काम गऱ्यो भने प्रोग्रेस हुनु पर्यो। सर मोनिटरिङ भनेको एउटा फ्यामिली लाइफदेखि लिएर कम्युनिटीदेखि लिएर सानो स्कुलदेखि लिएर होल शिक्षामा चाहिने अवस्था हो। स्कुलमा पनि मैले देखेको हामीले मेन्टरिङ मेकानिजममा जान्छौँ क्या, होइन। मेन्टरिङ भनेको टिचिङ होइन, मेन्टरिङ भनेको उहाँहरूलाई आफै सल्भ गर्नलाई फेसिलिटेट गर्ने हो, होइन। मोनिटरहरूलाई जो लाइक मोनिटरिङ गर्ने मेकानिजमलाई मेन्टरिङ कसले गरिरहेछ, अनि मोनिटरिङको कसरी गर्ने, कसरी डेभलप भइरहेछ, मोनिटरिङले के के प्रोग्रेस लिएर आयो भन्ने मेकानिजम के छ, मलाई अचम्म लाग्छ। सो त्यो छैन। अब सर अब यो हामी चाहिँ कस्तो भने ग्रासरुट लेभलमा पनि काम गरेको, अलिअलि पोलिसी फ्रेमवर्कमा पनि हेरेको, अलिअलि काम गरेको भएर अब मैले ग्रासरुट लेभलमा एउटा स्कुल बनाउँला, होइन, या मेरो साथीहरू मिलेर हामी 4-5 वटा स्कुल बनाउँला, तर होल मेकानिजम चेन्ज गर्नको लागि चाहिँ there should be proper discussion. Certain time त यो पुरानो चलिरहेको यो डिकन्स्ट्रक्सन मेथड हुन्छ नि त, पुरानो चलिरहेको त्यो खम्बालाई डिकन्स्ट्रक्ट गर्नु पऱ्यो नि त, डिकन्स्ट्रक्ट गर्नलाई अगाडि जानु पऱ्यो नि, होइन। यो कति मान्छेहरूले त्यही भएर इभन लाइक वेस्टर्न वर्ल्डमा डिस्कुलिङ the society भनेर भन्थे। म एकताका हामी एमफिल गर्दाखेरि मैले यो के अरे पाउलो फ्रेरे भन्नेको पढेको थिएँ, पेडागोजी अफ अप्रेस्ड भन्ने। पेडागोजी अफ अप्रेस्ड भनेको एकदम मजाको आइडिया लेख्नु भएको थियो क्या, जसमा चाहिँ ब्याङ्किङ मोडल जस्तो भन्ने कुरा गर्नु भन्थ्यो। ब्याङ्कमा पढाउने भन्ने चाहिँ के भने ब्याङ्कमा पैसा डिपोजिट गरे जस्तो, अनि त्यसबाट चाहिँ ह्युमन रिसोर्सेसलाई चाहिँ सिकायो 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 अनि पछि आफै युज गर्ने। अनि त्यो सिस्टमले गर्दाखेरि अपरेसरहरू छन् र अप्रेस छन्, अप्रेस पनि माथि पुगेपछि फेरि अपरेसर बनेपछि सपोज अप्रेसलाई मैले काम गरेर निकालेँ होइन, त्यो अप्रेस्ड मनोविज्ञानबाट, अनि ऊ अपरेसर नै बन्ने भयो क्या। अप्रेस मनोविज्ञानबाट आफू निस्केपछि अरूलाई पनि म अप्रेस्ड मनोविज्ञानबाट निकाल्छु भन्ने सोच हुँदैन भन्छ क्या पाउलो फ्रेरेले। के हुन्छ त भन्दाखेरि ऊ अप्रेसरै बनिदिन्छ क्या। So it's very ironic sir, होइन। हामीले शिक्षामा एकदम संयम भएर अहिले जुन भइरहेको लर्निङ क्राइसिस जुन छ, लर्निङ क्राइसिसलाई डिप लर्निङमा कसरी लिएर जाने, होइन। सुपरफिसियल देखाउनलाई मात्र, सो अफ मात्र गर्नलाई तपाईँको ड्रामा भन्नु न, ड्रामा रमाइलो हुन्छ होइन, वाह वाह गरेर यो पनि गरिरहेको छु, यो पनि गरिरहेको छु, तर ड्रामा त एउटा पोइन्टपछि सकिन्छ नि, होइन। नाटक त हो होइन, तर शिक्षा भने नि नाटक हो त एउटा, शिक्षा ड्रामा हो र शिक्षामा त त्यहाँ तपाईँको भविष्यको परिवर्तन छ क्या। हामी पास्टमा बसिरहेको मान्छेहरूले उहाँबाट पनि सिकेर बुझेर हामीले के दिनुपर्छ भन्ने कुरा एकदम गहन विचार गर्नुपर्छ, जसले गर्दा गहन सिकाइ हुने हो।
हस् सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय अनि शैक्षिक क्षेत्रका विषयवस्तुमा रहेर आफ्नो भनाइहरू, आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरले बोलाउनु भयो, बोल्ने मौका पाएँ, खुसी लाग्यो। Thank you very much. I wish like we could share more. अरू बेलामा फेरि कुरा गरौँला नि त। हस्, धन्यवाद।
हुन्छ त, आजको कार्यक्रम यति नै। आज हामी कुराकानी गऱ्यौँ अमित विक्रम सिजापति, जो आफैमा शैक्षिक क्षेत्रमा 2 दशकभन्दा बढी उहाँले आफ्नो समय बिताइरहनु भएको छ र अहिले पनि उहाँ ब्रिटिस काउन्सिल अन्तर्गत रहेर फ्रिल्यान्स कन्सल्टेन्ट र सँगसँगै वात्सल्य मन्टेसरीको म्यानेजिङ डिरेक्टर रहेर पनि उहाँ कार्यरत हुनुहुन्छ।
लामो समयदेखि शैक्षिक क्षेत्रमा केही सुधार गर्नुपर्छ र प्रोग्रेसिभ एजुकेसनलाई अगाडि सार्नुपर्छ, प्रोजेक्ट बेस्ड लर्निङलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा हुटुटीसहित शैक्षिक क्षेत्रमा अनवरत रूपमा उहाँले यात्रा गरिरहनु भएको छ। उहाँको यो यात्रा अझै निरन्तर रहिरहोस् र उहाँको अझै यो क्षेत्रमा जुन खालको एउटा विज्ञता हासिल गर्नुभएको छ, समाजले पनि उहाँ जस्तो व्यक्तित्व अझै धेरै जन्माउन सकोस् भन्ने शुभेच्छासहित आजको अङ्कबाट म कार्यक्रम प्रस्तुता गौरव काफ्ले पनि आज्ञा चाहन्छु। अर्को अङ्कमा नयाँ अतिथिसँग भेट्ने बाचा सँगसँगै ओझेल हुन्छु। नमस्कार।